टाउकोमा हात।
टाउको उहाँको टाउको हातमा हात राखेर भनिदिनु।
यस्तो दिदीबहिनीको म कसम खाँदैन, दिदीबहिनीको कसम खाँदिनँ म दिदी।
अनि तपाईँले चाहिँ अरूले टाउकोमा हात राखेर भन्नु, ल तपाईँले चाहिँ उहाँको टाउकोमा हात राखेर भन्नुहोस् त।
ल हो, त्यो चाहिँ हो, अरू दाइको भाइको अगाडि त मिल्यो।
मैले पनि कहाँ दाइ होइन, यस्तो हो कि होइन, उसले दिदी बहिनीलाई पाप लाग्छ भन्नुभयो होइन भाइले चाहिँ, म चाहिँ कसरी भाइकोमा टाउकोमा हात राख्नु त?
म
तपाईँ छातीमा हात राखेर, आफ्नै छातीमा हात राखेर भन्नुहोस्।
कुन केटीले पिरती सारी छ, मेरो भाइको झपक्कै दारी छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
बन्न खोजे कहिले नि बनेन, मन पराएको I love you भनेन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने
आउँदा मेरो
मायालु साले फुलले स्वागत गरौँ कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
कुर्न परेको छ,
कुर्या छैन, बस चाहिँ कुर्या छु। टाढाबाट आउँदा कतै जाँदा क्या।
फुलले स्वागत गरिदिने कि मायाले?
हे माया भन्ने यो कस्तो भोक रहेछ, साँच्चै पागल बनाउने थोक रहेछ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
भयो 10:30, अझै पनि।
अलि हँसी हुनुभयो तपाईँ त।
सानी मान्छे त हो चाहिँ नै हुने त हो नि, के हुने होइन अरू।
यहाँभन्दा बढ्नुहुन्न,
अब भगवान्ले बढाइदिनु हुन्न, त्यही त हो नि।
बढाउने कसले हो भनिदिनु। के छ सङ्गीताको त अस्ति भर्खर पनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, पहिलोपटक बोयफ्रेन्डसँग आइन मिडियामा भन्ने थियो, के छ बिहा हुँदैछ भन्ने खालका पनि कमेन्टहरू देखिन्थे, के छ यसको विषयमा के भन्न चाहनुहुन्छ?
म त्यसको लागि के भन्न चाहन्छु भनेपछि,
अब हामीले अब मिडियाको हेर्ने हो भने यस्तो होला भन्ने भयो है, हामीलाई पनि अब चाँडै भिना भन्न पाइन्छ भन्ने लागिरहेको थियो, अब नपाइने भयो। हजुर
के हो त वास्तविकता? कल्पनालाई थाहा हुन्छ कि यस्ता कुरा त?
मलाई चाहिँ थाहा हुन्छ,
हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने।
होइन, यस्तो सर मैले आरोप लगाएँ भनेर उहाँले आरोप लाउनु खोज्नु भयो, यति मात्र हो।
तर
तर यस्तो ह्यान्डसम मान्छेलाई छैन भन्दा मैले पनि पताउन्न फेरि, होइन कल्पना?
त्यस्तो त छैन सर।
त्यस्तै त्यस्तै लाग्यो।
मैले रोजे उनी, उनले रोजिन हुनी, मैले रोजे उनी, उनले रोजिन हुनी, उनी हाँसी खुसी मै त होला रुनी।
हे सम्झ्यौ तिमीले सारा रन्जानमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट हामीले एकैसाथ हाम्रो मिडियामा नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज हाम्रो सेटमा हुनुहुन्छ पछिल्लो समयका चर्चित एउटा गायक गायिका हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसकेपछि पक्कै पनि चिनी पनि हाल्नु भयो होला पक्कै पनि। हामीसँग हुनुहुन्छ शीतल बिसी हुनुहुन्छ गायक, त्यसै गरी गायिका सङ्गीता बडुवाल, त्यसै गरी गायिका हुनुहुन्छ कल्पना मल्ल। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सम्पूर्णमा।
कताबाट सुरु गरौँ? यताबाट सुरु गर्छु। के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर, अहिले जस्तो जस्तो बाँचिरहेछौँ। हजुर अहिले खासै अब गीत सङ्गीततिर अलिकति टाइम भ्याएको छैन, अहिले आफ्नै व्यापार बिजनेसतिर अलिकति बिजी छु भनौँ।
कसरी बित्दैछन् आजभोलि तपाईँका दिनहरू? व्यापार बिजनेसतिर अलि बिजी हुनुहुन्छ होइन त? अनि सङ्गीताको त भ्याइ नभई छ भन्नु परेन। देउडा
मेरो त्यसै हो, म देउडा खेल्ने अब भनौँ, अब लाई देउडा गाउने त्यही त हो।
कल्पनाको के छ फेरि? अलि हँसी हुनुभयो तपाईँ त।
सानी मान्छे त हो चाहिँ नै हुने त हो नि, के हुने होइन अरू।
यहाँभन्दा बढ्नुहुन्न,
अब भगवान्ले बढाइदिनु हुन्न, त्यही त हो नि।
बढाउने कसले हो भनिदिनु त्यो त।
आफै पढ्ने हो, म आफै पढेको।
के छ सङ्गीताको त अस्ति भर्खर पनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, पहिलोपटक बोयफ्रेन्डसँग आइन मिडियामा भन्ने थियो, के छ बिहा हुँदैछ भन्ने खालका पनि कमेन्टहरू देखिन्थे, के छ यसको विषयमा के भन्न चाहनुहुन्छ?
म त्यसको लागि के भन्न चाहन्छु भनेपछि अब खास भन्ने हो भने त होइन, हामीले अब रमाइलोको लागि होइन,
हाम्रो गलैँचाजीसँग होइन प्रकाशजीसँग आएको थियो
रमाइलोको लागि दिएको हो, रमाइलो नै बुझिदिनुहुन्छ भन्ने लागेको थियो। तर कतिपयले बिहे हामी हेर्न हतार छौँ के के भन्नुभएको थियो होइन। खासमा भन्नुपर्दा अब प्रकाश खासमा मेरो भाइ हो होइन, दिदी भनेरै मान्छ मलाई होइन, दिदी नै भन्छ।
ए भाइ पो हो
हामीले रमाइलोको लागि दिएको हो, त्यसको लागि अब त्यो ठुलो बिहे नै हुन्छ भन्ने होइन। अलरेडी भाइ हामी दिदी भाइ हो।
भनेपछि तपाईँको सम्बन्ध चाहिँ भाइ दिदीको पो हो?
हजुर, रमाइलोको लागि दिएको हो, तर सबैले के बुझिदिनु भयो थाहा भएन।
के बुझ्नुभयो त्यो सर तपाईँले चाहिँ?
खै अब हामीले अब मिडियाको हेर्ने हो भने यस्तो होला भन्ने भयो है, हामीलाई पनि अब चाँडै भिना भन्न पाइन्छ भन्ने लागिरहेको थियो, अब नपाइने भयो। हजुर।
के हो त वास्तविकता? कल्पनालाई थाहा हुन्छ कि यस्ता कुरा त?
मलाई चाहिँ थाहा हुन्छ, तर त्यस्तो होइन, किनकि दाइको त बुढी पनि हुनुहुन्छ, छोरी छ, सानै बाबु छ र अब गीतको प्रसङ्गमा गाउनु भयो होला त्यसरी होइन।
ए
मलाई चाहिँ त्यस्तै लाग्छ। अब हामी सङ्गीत क्षेत्रमै भएको मान्छेहरूलाई यसरी थाहा हुन्छ, तर पब्लिकलाई चाहिँ थाहा हुँदैन। खासमा बिहे चाहिँ भएको अनि दाइ दिदीको बोयफ्रेन्ड चाहिँ होइन प्रकाश दाइ होइन, उहाँको भाइ नै हुनुहुन्छ।
बोयफ्रेन्ड चाहिँ अर्कै हुनुहुन्छ उहाँ।
नै अर्को पनि हुनुहुन्न अहिले, त्यस्तो छैन, कोही पनि हुनुहुन्न।
उसलाई सब थाहा हुन्छ कि मेरो बारेमा होइन, मेरो बारेमा उसलाई सोद्धा हुन्छ कि सबै थाहा हुन्छ, किनकि हाम्रो कुरा सेयरिङ हुन्छ नि त, त्यही भएर।
उहाँले हेर्नु त
होइन, उहाँहरू मिलेर आयो होला, त्यही भएर हुनसक्छ है। यो चाहिँ यो कुरामा म चाहिँ सहमत छैन, यो कुरामा म चाहिँ सहमत छैन, किनकि उहाँहरू मिलेर आ हुनसक्छ।
तपाईँ अलिक विपक्षमा हुनुहुन्छ, खुलाइदिनुहोस् आज, बताइदिनु नि त सङ्गीताजी, अब किन लुकाउने हो र होइन भएको कुरा।
होइन, त्यस्तो केही पनि छैन।
होइन, मैले भनेँ नि त
बोयफ्रेन्ड हुन्छ कि नै ल बताइदिनुहोस्। उहाँ सहमत हुनुहुन्न अरे नि त तपाईँको कुरामा।
अब यस्तो
अनि
होइन, अब उनलाई विश्वास लागेन होला होइन, किनकि अब भाइ हो, भाइसँग कुरा अब केटा मान्छेसँग कुरा सेयर गर्ने कुरा भएन होइन। हामीले चाहिँ अब उसँग म एकदम सेयर गरेर हुन्छु कि अब भएको भए त उनलाई सेयर गरेर थाहा भइहाल्छ कि अब हामी सँगै हुन्छौँ होइन, 24 घन्टा 24 घन्टा हामी सँगै हुन्छौँ कि बसेर आउँछौँ, सँगै खाने सँगै हिँड्ने हाम्रो भइरहन्छ होइन।
नाच्छु भन्न आतुर थिएँ नि त,
उसलाई थाहा नै छैन भनेपछि
के त नि सिङ्गल हुनुको कारण अहिलेसम्म यस्तो चर्चित देउडा गायिका फेरि
सिङ्गल मतलब म आफ्नै यो हुन्छ नि काममा बिजी व्यस्तता भएर पनि हो र मलाई झट्टै इन्ट्रेस्ट छैन त्यस्तो।
ल पानी फुर्सद नभएर होला होइन? के छ
त्यस्तै त्यस्तै हो कुरो।
हजुरको त पहिले पनि खुलाउनु भएको छ, मेरो अलरेडी छ भन्नुभएको थियो, यस विषयमा हामी सोध्दैनौँ होइन।
आया अलरेडी कोही पनि हुनुहुन्न।
के छ अनि बहिनीको चाहिँ?
उनको मैले अहिलेसम्म थाहा पाएको छैन होइन, भन्नै पर्दा अब, किनकि म थाहा पाएको भए भन्थेँ होला होइन, खुलेर नाम पनि भनिदिन्थेँ होला कि थाहा पाएको भए त।
शीतल सर ठ्याक्कै भनिदिनुहुन्छ ल।
होइन, उहाँको बारेमा चाहिँ थाहा छैन, दिदीलाई चाहिँ म बेला बेला जिस्काइरहेको हुनाले म दिदीलाई चाहिँ भनेको, उहाँको बारेमा चाहिँ थाहा छैन फेरि। हजुर
ठिक छ, माहौल एकछिन रमाइलो बन्यो होइन। शीतलजीको अस्ति भर्खर पनि एउटा देउडा गीत बजारमा आएको छ होइन, के कस्तो रेस्पोन्स पाउनु भएको छ दर्शकबाट?
ठिकै छ, सबैले अब राम्रै रेस्पोन्स दिइरहनु भएको छ, अब राम्रै छ भनौँ न सर। हजुर
राम्रै छ होइन। ल सुनौँ एउटा सङ्गीता, एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीतर्फ लागौँला। तिनैजनाले गाउन मिल्ने खालको भए अझ रमाइलो हुने थियो।
ए हुन्छ, मैले अस्ति भर्खरै नमराज भण्डारी हामीले लाइभ गाएका थियौँ होइन, सबैले मन पराउनु भएको थियो, सिन्दुरिया पोइ होइन भन्ने होइन, अनि सबैजनाले टिकटकमा धेरैले माया गरिदिनु भएको थियो, म त्यही गाउँछु हुन्छ।
टिकटकतिर पनि हुन्छ।
हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने।
आहा निकै मिठो गाउनु भयो। शीतल सरले नि एउटा सुनाउनु पऱ्यो खै।
मेरो भर्खरै बजारमा आएको गीत एउटा सुनाउँछु। मैले रोजे उनी उनले रोजिन हुनी, मैले रोजे उनी उनले रोजिन हुनी, उनी हाँसी खुसी मै त होला रुनी, भन के पायौ ए मेरो मुटु पनि खायौ, मेरो कलेजी नि खायौ, भन के पायौ। धन्यवाद।
निकै मिठो गीत छ, हेर्न चाहे चाहिँ शीतल बिसी सर्च गर्नुभयो भने युट्युबमा मजाले हेर्न सकिन्छ होइन त?
के छ कल्पनाजी, मुसु मुसु हाँस्नु भएको छ नि तपाईँ फेरि गीत सुन्दै, किन मक्ख पर्नु भएको?
अब यति मिठो गाउनु भएको छ, दिदीले गाएको हो, अब साथीले गाएको हो, अब मिठो सुनेपछि त म अलिअलि त हाँसो लागिहाल्छ। खुसीले क्या, खुसीले।
शीतलजी विवाहित कि अविवाहित?
म त अविवाहित सर, एकदम सिङ्गल सर।
भर छैन
ल अब उहाँको बारेमा बताइदिनुहोस् न।
मलाई, भर छैन होइन। खास चाहिँ त्यति अब हामीले अस्ति न देउसी कार्यक्रम पनि होइन, भाइले हामीले सँगै खेलेको सँगै हिँडेको होइन। फोन त आउँथ्यो तर कसको आउँथ्यो होइन, तर त्यो भएन, फोन चाहिँ आउँथ्यो होइन यिनको, तर
त्यसै होइन, यस्तो सर मैले आरोप लगाएँ भनेर उहाँले आरोप लाउनु खोज्नु भयो, यति मात्र हो।
तर यस्तो ह्यान्डसम मान्छेलाई छैन भन्दा मैले पनि बताउन्न फेरि, होइन कल्पना?
त्यस्तो त छैन सर म
त्यस्तै त्यस्तै लाग्यो। अब हामीभन्दा ठुलै हुन पनि सक्छन्
होइन, दिदीलाई त्यस्तो भनेको हुनाले मलाई भन्नुभएको, त्यो पालोको पैसा फर्काउनु भएको मात्र हो।
होइन विश्वास लाग्ने कुरा पनि यस्तो हुन्छ नि त।
होला।
अब हेर्दैमा राम्रो छ हरेक कुरामा पोख्त होइन, अब हरेक कुरामा राम्रो छ, सिङ्गलै छ भन्ने पनि कुनै ग्यारेन्टी छैन जस्तो लाग्छ होइन। हामी भैलीमा जाँदाखेरि खेल्दै जाँदा कतिचोटि फोन आउँथ्यो होइन, साइडमा गएर फोन उठाउँथेँ होइन, अनि हो के फोन उठाउँथेँ, तर कसको हो त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ।
लजाउनु भयो कि होइन?
अब बिस्तारै पत्ता लगाउनु पर्छ सिआइडी बनेर।
फेरि अब एउटा कुनै देउडा यस्तो चलेको सुनाउन, किनकि देउडा सुन्दा एकदमै मजा हुन्छ कि यो गीतहरू सुन्दा चाहिँ।
हुन्छ।
तिनैजनाले सरले गाउनु
ल हुन्छ हुन्छ।
गलबन्दीका तालका, किनकि मेरो जुन गीतले मलाई चिनाउन सफल भएको होइन, जुन थोरै धेरै जतिले पनि चिन्नु भएको थियो आदरणीय दाइ उमाशङ्कर जोशी, उहाँले र मैले गाएको गीत गाउँछु है।
ल।
हे साइले पिरती नटुटाउनु गलबन्दीका ताल, ए म पिरती तोड्ने नै छुट्दैन छुट माया जाल, गया यो परानी जाला गलबन्दीका ताल, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला, ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
एकदमै मिठो गीत गाउनुभयो। के छ कल्पनाजी, खै त तपाईँले पनि अब सुनाउनु पर्यो नि त एउटा, तपाईँले एउटा लोकदोहोरी गाउनुहोस् त्यसो भए।
लोकदोहोरी होइन, म मेरो भर्खर आएको एउटा देउडा छ आफ्नो।
ए त्यो त अहिले पछि सुनाउँ कि भनेर सुरुमै सुनाउन खोज्नुभयो, ठिक छ। भर्खर आएको होइन, ठिक छ ल।
लोकदोहोरी गाउँ कि गाएन साँच्चै एउटा
साँच्ची भनेर साँच्ची भनेर
ए हाल्नु क्या
दिदी र म गाउँ ल।
ल।
ल
आउँदा मेरो
मायालु साले फुलले स्वागत गरौँ कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। आउँदा मेरो मायालु साले फुलले स्वागत गरौँ कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने bus.
thank you.
अहिलेसम्म कुर्नु भएको छ कि छैन तपाईँले चाहिँ? कुर्न परेको छ?
कुर्या छैन, बस चाहिँ कुर्या छु टाढाबाट आउँदा कतै जाँदा क्या।
फुलले स्वागत गरिदिने कि मायाले?
हे माया भन्ने यो कस्तो भोक रहेछ, साँच्चै पागल बनाउने थोक रहेछ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। माया भन्ने यो कस्तो भोक रहेछ, साँच्चै पागल बनाउने थोक रहेछ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस।
कस्तो मिठो सुनिँदो रहेछ कि होइन?
मनपर्छ मलाई लोक
तपाईँले चाहिँ मायालुलाई कहिले काहीँ कुर्नु भएको छ
कुरेको छु, मायालु कुरेको छु।
है?
उहाँले त झुट बोल्नुभयो कि छैन भन्नुभयो, अहिले फेरि कुरे भन्नुभयो।
मायालु भनेपछि त्यो उहाँले अघि बोयफ्रेन्ड छ कि नै सोध्नु भयो नि त, मायालु त छ नि होइन?
ब्याटल एकदम दोहोरी खेल्ने एकदमै खप्पी सुन्नुहुन्छ होइन त हाम्रो सङ्गीताजी?
ठिकै ठिकै।
हजुरलाई आउँछ फर्काउन?
मलाई त्यति त आउँदैन सर, अब त्यस्तै हो, दोहोरी चाहिँ त्यस्तो गरेको छैन मैले चाहिँ, त्यही भएर।
हे कुन केटीले पिरती सारी छ, मेरो भाइको झपक्कै दारी छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कुन केटीले पिरती सारी छ, मेरो भाइको झपक्कै दारी छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन शीतल आउने बस।
बन्न खोजे कहिल्यै नि बनेन, मन पराएको I love you भनेन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
हे त्यसो भन्छौ कल्पना रुनी, को रहेछ त्यो ढुङ्गा झैँ मन हुने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। त्यसो भन्दा कल्पना रुनी, को रहेछ त्यो ढुङ्गा झैँ मन हुने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन शीतल आउने बस। हे अझै पनि आएन तिमी आउने बस।
आफू भइगई परान लैगई, माया मान्दै पराई भइगई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
कस्तो होला मानिसको चोला नि, तिमीले धेरै सतायो होला नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कस्तो हो यो मानिसको चोला नि, तिमीले धेरै सतायो होला नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
शीतलजीले सताएकै हो त कल्पनाजी?
मलाई कहाँ हो, उनकी छोडी जाने गर्लफ्रेन्डलाई भने हो। मलाई त त्यो नाम मात्रै जोड्नु भयो कि दिदीले, यत्तिकै उहाँकी छोडी जाने गर्लफ्रेन्डलाई चाहिँ सता होला भन्न खोजे होला, त्यही हो कुरोकानी।
ए तपाईँलाई चाहिँ होइन,
यिनले अघि भर्खर बुहारी छैन भने
मलाई होइन, हामी त साथी मात्रै हौँ।
हजुरलाई हो? के छ
छोडेर गएकै हो।
हजुर त्यस्तो होइन,
जानुभएको छैन होइन?
होइन होइन, छँदै छैन त कसरी छोडेर जान्छ।
टाउकोमा हात राख, मेरो टाउकोमा हात छैन, टाउकोमा हात राख ल।
टाउको उहाँको टाउको हातमा हात राखेर भनिदिनु।
यस्तो दिदीबहिनीको म कसम खाँदैन नि, दिदीबहिनीको कसम खाँदिनँ म दिदी।
अनि तपाईँले चाहिँ अरूले टाउकोमा हात राखेर भन्नु, ल तपाईँले चाहिँ उहाँको टाउकोमा हात राखेर भन्नुहोस् त।
ल हो, त्यो चाहिँ हो, दाइको भाइको अगाडि त मिल्यो।
मैले पनि कहाँ दाइवा होइन, यस्तो हो कि होइन, उसले दिदीबहिनीलाई पाप लाग्छ भन्नुभयो होइन भाइले चाहिँ, म चाहिँ कसरी भाइकोमा टाउकोमा हात राख्नु त?
म
तपाईँ छातीमा हात राखेर, आफ्नै छातीमा हात राखेर भन्नुहोस्।
बिल्कुल हुँदैन।
भन्न सक्नुहुन्छ? अनि कल्पनाले भन्न सक्छु?
भनिदिन्छु म, छैन त छैन, सकिगयो होइन, छ भने छ, छैन भने छैन, नत्र तपाईँलाई इन्भाइट गरिहाल्थेँ म बिहामा आउनु भनेर।
भनेपछि अब उहाँ दुईजनाको चाहिँ अब कुरो के हो होइन, कल्पनाजीको चाहिँ रहन्छ भन्ने बुझ्यो, उहाँको चाहिँ गडबड छ। दर्शकले मिलाएर बुझ्नु होला होइन। रमाइलो कुराकानी भयो। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। अब एउटा कुनै एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ, किनकि धेरै कुराकानी यहाँभन्दा अगाडि पनि सङ्गीता कल्पनाजीसँग हामी धेरै गरिसकेका छौँ अन्तर्वार्ताहरू। एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हौँ। ल
हुन्छ।
सबैले तिनैजनाले गाउनु।
हे सम्झ्यौ तिमीले सारा रन्जानमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको। सम्झ्यौ तिमीले सारा रन्जानमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको। धन्यवाद।
ल कल्पनाजीले अब मेरो आफ्नै गीत गाउँछु भन्नुभएको थियो अघिदेखि नि, छोटो एउटा, र कुन युट्युबमा छ त्यो पनि बताइदिनुहोस्।
हजुर।
ल, मेरो नयाँ गीत आफ्नै च्यानलमा आएको छ, मैले र सुनिल दाईले गाएको छौँ। यसको सर्जक हुनुहुन्छ हाम्रो धर्मराज भट्टराई दाई, उहाँलाई पनि सम्झिन चाहेँ। र मैले एउटा टुक्का चाहिँ गाउँछु, सबैजनाले सुनिदिनु होला। च्यानलको नाम पनि मेरो आफ्नै कल्पना मल्ल युट्युब च्यानल रहेको छ, सबैजनाले सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु र एउटा टुक्का गाउन चाहन्छु।
ओके,
हे दुई चुल्टी बाटेर आउनु र तारे बनाको, हे दुई चुल्टी बाटेर आउनु र तारे बनाको, हे भर छैन भरोसा छैन पापी जीवनको, हे भर छैन भरोसा छैन पापी जीवनको। Thank you so much.
निकै मिठो गीत छ होइन, आफ्नै अफिसियल युट्युब च्यानलमा छ होइन। शीतलजी जहाँ जाँदा केही भन्नुपर्ने त्यस्तो?
होइन, अब आज आएर तपाईँले यस्तो अवसर दिनुभयो, आफ्नो मनमा लागेको कुरा राख्न पाउने अवसर पायो, त्यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। भोलि पर्सि पनि यस्तो मौकाहरू अब गीतहरू हामी गरिरहेछौँ, यही क्षेत्रमा छौँ, अब कुनै गीतहरू आयो यस्तो भयो भने हजुरले यो अवसर फेरि पनि दिनुहुनेछ भन्ने मैले आश गरेको छु। यति नै हुन्छ।
सङ्गीताजी
म के भन्न चाहन्छु भने अब जुन हामीले जति बोल्छौँ जति रमाइलो गर्छौँ हजुरहरूले पनि त्यही बुझिदिनु होला भन्न चाहन्छु होइन। खासमा हजुरहरूको माया साथ सपोर्ट हामीलाई सधैँभरि आवश्यकता हुन्छ पनि, माया गर्नुहोला पनि, किनकि हजुरहरूको माया बिना हामी पनि अधुरो हुन्छौँ, किनकि तपाईँ बिना हामी अधुरो छौँ। सधैँ साथ सपोर्ट सल्लाह दिनुहोला, बोल्दै जाँदाखेरि कतै मिस्टेक भयो होला, मान्छे हो, राम्रो सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु।
लाइभ दोहोरी हेर्नु पर्यो भने चाहिँ हजुरले
लाइभ दरी हेर्नु पऱ्यो भने चाहिँ अब त्यही हो, सङ्गीता बडुवाल हान्नुभयो भने जति पनि मेरो देउडाहरू सुन्न सक्नुहुनेछ, नसुन्नु भएकोले सुन्नेले त सुनिराख्नु भएको छ होइन।
माया गरिदिनु भएको छ जे होस् होइन दर्शकहरूले चाहिँ।
हजुर।
कल्पना सानी मान्छे भन्नुहोस् त।
सानी मान्छे, मेरो नामै सानी मान्छे राखिदिनु भयो तपाईँले त होइन, ल धन्यवाद छ।
हजुर हजुर हजुर,
म पनि त्यही भन्न चाहन्छु, अब हामी सबै त्यही हो, गाउँदै जाँदा हजुर होइन कपी पेस्ट पनि हो, तर अब गाउँदै जाँदा होइन जे पनि गाइन्छ, मतलब अब दर्शकले त्यही अनुसार बुझिदिनु होला भन्न चाहन्छु।
कपी पेस्ट हो, कपी पेस्ट हो।
तर अब त्यसमा नेगेटिभ भन्ने केही पनि हुँदैन होइन। अब गाउँदै जाँदा बुढो भनेर पनि गाइन्छ, जे भनेर पनि गाइन्छ, तर त्यसलाई चाहिँ सानो कुरालाई ठुलो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। र हामीलाई अब हजुरले यो अवसर बारम्बार दिइराख्नु भएको छ, यस्तै साथ सपोर्ट अझै पनि पाइराखौँ भन्न चाहन्छु। त्यही नै हो, सबैले माया गरिदिनु होला। र अब च्यानल हामीहरूको पनि छ, सबैजनाले त्यही त हो, दर्शकको एकदम हामीलाई खाँचो पर्छ होइन, सबैजनाले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु सबैजनालाई। धेरै।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर।
र दर्शकबिन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अझै पनि हाम्रो मिडियामा धेरै नवप्रतिभाहरू कलाकारसँग कुराकानी गर्न बाँकी छ। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै चारैजना बिदा हुन्छौँ। नमस्ते।